समिरा खवासले कक्षा नर्सरीदेखि कक्षा 12 क्लाससम्म जति पनि खर्च लाग्ने हुन्छ त्यो जनकले बेहोर्नेछ।
12 पछिको सबै मेरो जिम्मा।
जनजागृति समाज विकास संस्था हमर से इब इब दुखी पीड़ित के करे लगिन ओकर से कहियो पाछू नहीं हटबी।
मोरङको ग्रामथान गाउँपालिका वडा नम्बर 5 स्थित रहेको समिर कुमार खवास बचाउ अभियान अन्तर्गत हामीले यसभन्दा अगाडि सहयोगको लागि निकै भिडियोहरू हालेका थियौँ। त्यसै सन्दर्भमा सोही भिडियो हेरेर धेरैजना सङ्घ संस्था तथा व्यक्तिहरूले चाहिँ सहयोग गरेका थिए समिर कुमार खवास बचाउ अभियान अन्तर्गत। तर दुःखद खबर, हामीमाझ समिर कुमार खवास अहिले हुनुहुन्न। सोही क्रममा स्वर्गीय समिर खवासको दुःखद निधनप्रति जनजागृति समाज विकास संस्थाले गहिरो गहिरो दुःख संवेदना व्यक्त गर्दै परिवारमा आर्थिक अभावको कमी र आम्दानीको स्रोत नभएको हुनाले स्वर्गीय समिर कुमार खवासको 4 वर्ष छोरीलाई भविष्यलाई मध्यनजर गर्दै सो संस्थाको पहल र ग्रामथान 2 झोराहाट स्थित रहेको जनक मेमोरियल सेकेन्डरी बोर्डिङ स्कुलको आयोजनामा एक दिने कार्यक्रम भएको थियो। उक्त कार्यक्रममा स्कुलका विद्यार्थी, शिक्षक तथा जनजागृति समाज विकास संस्थाको सदस्यहरू, त्यसैगरी समाजसेवीहरूको उपस्थिति रहेको थियो। सोही कार्यक्रममा जनक स्कुल परिवारले स्वर्गीय समिर कुमार खवासको छोरीलाई कक्षा नर्सरीदेखि कक्षा 12 सम्म निशुल्क अध्ययन अध्यापन पठन पाठनको स्कुल परिवारले जिम्मा लिएको छ।
स्कुल ब्यागदेखि लिएर किताबदेखि लिएर अन्य कुराहरू पनि हामीले चाहिँ स्कुलबाट प्रदान गर्न सक्नुहुने हामीले 100% सम्मको लागि हामी यो स्कुलले चाहिँ आज यो पत्रकार सम्मेलन मार्फत हामी घोषणा गर्न चाहन्छौँ कि यो सहयोग नानीले, यो समिरा खवासले कक्षा नर्सरीदेखि कक्षा 12 क्लाससम्म जति पनि खर्च लाग्ने हुन्छ त्यो जनकले बेहोर्नेछ। र अर्को अर्थमा भन्दाखेरि जनक स्कुलले एउटा माध्यम पाएको छ, नानीहरूले शुल्क तिरेको हुन्छन्, त्यही शुल्कबाट थोरै कटौती गरेर त्यो नानीको जीवन उकास्ने हाम्रो एउटा समय आएको छ। र यस्तै कार्यक्रमहरू मार्फत जनकले सधैँ यस्ता कार्यक्रमहरूमा उजागर हुनेछ र सम्पूर्ण भाइ बहिनीहरूले अब यो आजको दिनदेखि समिरा खवासलाई हामीले यही स्कुलमा अहिले हामीसँग छन्। अहिले म फेरि एकचोटि त्यो नानीलाई एकचोटि उठाइदिन अनुरोध गर्दछु। र यो नानी अब हामीले सबैले चिन्नुपर्छ। अब यो नानीको अभिभावक स्कुल मात्र होइन, सम्पूर्ण भाइ बहिनीहरू हुनुहुन्छ। जो पनि यो नानीलाई स्कुलभित्र चाहिँ तपाईँले आगमन भएपछि सो नानीलाई अहिले अबोध नानी, उसलाई केही पनि थाहा छैन। मेरो बाबा मन लाग्छ उसले भर्खर सिक्दै गरेको शब्द हो बाबा भनेर, तर उसले आफ्नो यो शब्द बाबा भनेपछि उसले एउटा अब शब्दमा मात्रै सीमित हुने भएको कुरा देखिएको छ। त्यसले गर्दाखेरि सो नानीलाई भोलिको दिनमा कुनै पनि नानी बाबुहरूबाट, कुनै पनि सर मिस म्याडमहरूबाट त्यो नानीलाई म टुहुरो भएको चाहिँ अनुभव हुनु हुँदैन। त्यो हामीले
सोही क्रममा हाल नेपाली काङ्ग्रेसका मोरङ क्षेत्र नम्बर 4 का उम्मेदवार गुरुराज घिमिरेको अकस्मात उपस्थितिले सो कार्यक्रम अझ भव्य बनेको थियो। उक्त कार्यक्रममा बोल्दै मोरङ क्षेत्र नम्बर 4 का उम्मेदवार गुरुराज घिमिरे जनक स्कुल परिवारले कक्षा नर्सरीदेखि कक्षा 12 सम्मको जिम्मेवारी लिइसके पछाडि मैले अथवा हाम्रो पार्टीले 12 पछाडिको ब्याचलरदेखि मास्टर डिग्रीसम्म हाम्रो पार्टीले निशुल्क अध्ययन अध्यापन गराउने जिम्मेवारी लिएका छन्।
12 पछिको सबै मेरो जिम्मा। 12 कक्षा पछिको मास्टर डिग्रीको उनले जहाँसम्म पढ्छ त्यो जिम्मा एक प्रकारले मेरो छोरी या नातिनी जस्तै भयो नि। फरिस्ताले आज के भन्छ के भगवान्ले यो जिम्मेदारी हाम्रो काँधमा बोकाएका छन्। यति नै भन्छु। धन्यवाद। जय नेपाल।
उक्त कार्यक्रममा जनजागृति समाजका अध्यक्ष प्रदीप कुमार गच्छदारले हामीले यस संस्थाबाट विभिन्न विपन्न तथा आय आर्जन कम भएको व्यक्तिहरूलाई यसै गरी सहयोग गर्ने र हाम्रो संस्था कुनै पनि पार्टीगत हिसाबले नचलेको जानकारी समेत दिएका थिए। जनक स्कुलका प्रिन्सिपल सुनिल भगतले जनक स्कुल परिवारले यसभन्दा अगाडि अगाडि निकै विद्यार्थी तथा अभिभावकहरूलाई यसै गरी सहयोग गरेको र आगामी दिनहरूमा पनि यसै गरी सहयोग गर्ने बाचा समेत गरेका थिए।